जहाँ हजारौं वर्षदेखि भक्तजनहरू प्रार्थना गर्छन्, हे विघ्नहर्ता गणेश, हाम्रो सबै काम सफल बनाइदेऊ। यदि तपाईले कार्यविनायकको दर्शन गर्नुभएको छ भने कमेन्टमा ओम गणेशाय नमः लेख्न नभुल्नुहोला र यस्तै यस्तै भिडियोको लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि अवश्य गर्नुहोला। नमस्कार। कल्पना गर्नुहोस्, काठमाडौँ उपत्यकाको एक शान्त पहाडको काखमा यस्तो मन्दिर छ जहाँ पुगेर मानिसहरूले आफ्नो अधुरा काम पुरा हुने विश्वास गर्छन्। सदियौंदेखि भक्तहरू यहाँ पुग्छन्, कसैले नयाँ काम सुरु गर्न, कसैले अधुरो सपना पुरा गर्न र कसैले आफ्नो जीवनको सबैभन्दा ठुलो बाधा हटाउन। तर प्रश्न उठ्छ, किन यो मन्दिरलाई कार्य सिद्धि दिने विनायक मन्दिर भनिन्छ? के साँच्चै यहाँ पूजा गर्दा काम सफल हुन्छ? आज हामी खोल्दैछौँ ललितपुरको पवित्र धार्मिक स्थल कार्यबिनायक गणेशको रहस्य। काठमाडौँ उपत्यकाको दक्षिणतर्फ ललितपुर जिल्लाको खोकना र बुङमतीको बीचमा अवस्थित छ कार्यबिनायक मन्दिर। कतै कतै यस स्थानलाई सानो खोकना पनि भन्ने गरिन्छ। कार्यबिनायक मन्दिर चार गणेश मध्येको एक हो। यो स्थान काठमाडौँबाट करिब 10 किलोमिटर दक्षिणतर्फ पर्दछ। यहाँ नजिक करुणामय मच्छिन्द्रनाथ र रुद्रायणी मन्दिर छन्। हामी अर्को भिडियोमा पक्कै पनि यस दुवै स्थानको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। घना हरियाली, पुरानो नेवारी संस्कृतिको बस्ती र आध्यात्मिक ऊर्जा मिलेर बनेको यो ठाउँ केवल मन्दिर मात्र होइन, यो एउटा आस्था, इतिहास र रहस्यको सङ्गम हो। काठमाडौँ उपत्यकामा चार अत्यन्त प्रसिद्ध गणेश मन्दिर छन्। यी चार विनायकलाई उपत्यकाको रक्षक देवता मानिन्छ। चार विनायकहरू कार्यबिनायक, जल विनायक, सूर्य विनायक र अशोक विनायक हुन्। यी मध्ये कार्यविनायकलाई कार्य सिद्धि दिने गणेश मानिन्छ। बाँकी गणेशको हामी अर्को भिडियोमा चर्चा परिचर्चा त अवश्य नै गर्नेछौँ। जनमानसमा यो विश्वास छ कि नयाँ काम सुरु गर्नु अघि यहाँ पूजा गरे अथवा अधुरो काम पुरा होस् भनेर प्रार्थना गरे भगवान गणेशले सबै विघ्न हटाइदिन्छन् भन्ने विश्वास जनमानसमा आज पनि जीवित नै छ। करिब 350 वर्ष पुरानो इतिहास बोकेको कार्यबिनायक मन्दिरको औपचारिक स्थापना नेपाल सम्बत 781 अर्थात् सन् 1661 मा भएको मानिन्छ। त्यति बेला पाटन राज्यमा मल्ल राजा श्रीनिवास मल्लको शासन सुरु भएको थियो। खोकनाका स्थानीय नेता पूर्णसिंह र स्थानीय समुदायको सहयोगमा यो मन्दिर स्थापना गरिएको थियो। तर रोचक कुरा के छ भने मन्दिर भन्दा पहिला यहाँ स्वाभाविक रूपमा बनेको गणेशको ढुङ्गा भेटिएको थियो। त्यही प्राकृतिक ढुङ्गालाई गणेशको स्वरूप मानेर पूजा सुरु गरिएको थियो। यसले यो स्थानलाई अझ रहस्यमय बनाउँछ। कार्यबिनायक नाम कसरी रह्यो भन्ने प्रश्नमा कार्य अर्थात् काम, विनायक अर्थात् विघ्न हटाउने गणेश। त्यसैले कार्यबिनायक काम सफल बनाउने गणेश भनेर नेपाली समाजमा आज पनि पूजा आराधना गरी आशीर्वाद लिने चलन छ। नयाँ व्यापार सुरु गर्दा होस्, विदेश जाने बेला, घर बनाउन सुरु गर्दा, नयाँ योजना सुरु गर्दा धेरै मानिसहरू पहिला कार्यविनायकको दर्शन गरी कार्य शुभारम्भ गर्ने गर्दछन्। रोचक कुरा त यो छ कि 12 वर्षको खडेरी, एउटा कथा छ, पुरानो कथा अनुसार एक समयमा काठमाडौँ उपत्यकामा 12 वर्षसम्म पनि पानी परेको थिएन। खडेरी, भोकमरी र ठुलो सङ्कट फैलिएको थियो। त्यसपछि तीन व्यक्ति मिलेर समाधान खोज्ने प्रयास गर्दा भक्तपुरका राजा नरेन्द्रदेव, काठमाडौँका तान्त्रिक गुरु बन्धुदत्त, ललितपुरका किसान ललित ज्यापू मिलेर उनीहरूले आध्यात्मिक साधना र पूजा गरेर गणेशको कृपा प्राप्त गरे। त्यसपछि वर्षा भयो र उपत्यकाको सङ्कट अन्त्य भयो। यही घटना यो स्थानलाई कार्यसिद्धि यही घटनापछि यो स्थानलाई कार्यसिद्धि दिने गणेशको स्थान मान्न थालियो। मन्दिरको बनावट। कार्यबिनायक मन्दिर नेपाली प्यागोडा शैलीमा बनेको छ। यसका केही विशेषताहरू। सानो तर अत्यन्त शक्तिशाली मन्दिर हो यो। छानाको चार कुनामा रक्षक देवताको मूर्ति रहेको छ। भित्र चाँदीले ढाकिएको गणेशको मूर्ति छ। यस मन्दिरमा समय समयमा पुनर्निर्माण पनि गरिरहेको थियो। विशेष गरी राजा महेन्द्रको शासनकालमा पनि यसको मर्मत भएको थियो। यहाँ हुने विशेष पूजा र जात्रामा कार्यबिनायक मन्दिरमा वर्षभरि भक्तजनहरू आउने गर्दछन्। तर केही दिन अत्यन्त विशेष हुन्छन्, जस्तै मङ्गलबार, शनिबार, गणेश चतुर्थी। यी दिनहरूमा मन्दिरमा अत्यन्तै भिड हुने गर्दछ। त्यस्तै गणेश जात्राको समयमा कार्यविनायकको विशेष जात्रा पनि निकालिन्छ। खोकना बस्ती वरिपरि बाजा, भजन र परम्परागत नेवारी संस्कृतिसँगै देवताको रथ र यात्रा गराइन्छ। यहाँ वरिपरि अरू पवित्र स्थानहरूमध्ये करुणामय तीर्थ अर्थात् मच्छेन्द्रनाथ सँगै रहेका छन्। यहाँ विभिन्न स्रोतको पानी मिलेर बागमती नदीतर्फ बग्दछ। र अर्को छ ज्ञान कुण्ड। यस कुण्डको जलले प्रत्येक दिन बिहान गणेश भगवानलाई स्नान गराइन्छ। प्राकृतिक सुन्दरता। कार्यबिनायक क्षेत्र लगभग 62 रोपनी क्षेत्रफलमा फैलिएको छ। चारैतिर घना जङ्गल, पहाड, नदी र ऐतिहासिक नेवारी बस्ती छ। त्यसैले यो ठाउँ धार्मिक स्थल मात्र होइन, प्राकृतिक सौन्दर्यको केन्द्र पनि हो। आजकल यहाँ पिकनिक र घुम्न आउने मानिसहरूको सङ्ख्या पनि अत्याधिक भिडलाग्दो अवस्था रहेको छ। हाल निर्मित झोलुङ्गे पुलमा विभिन्न पर्यटकहरू त्यहाँको प्राकृतिक सौन्दर्य हेर्दै फोटो भिडियो बनाई रमाउने गर्दछन्। त्यसैले जब तपाईँ जीवनमा कुनै नयाँ यात्रा सुरु गर्न लाग्नुहुन्छ, कुनै ठुलो सपना देख्नुहुन्छ वा जीवनमा धेरै बाधा आउँछन्, त्यति बेला सम्झनुहोस् ललितपुरको पवित्र स्थान कार्यबिनायक गणेश मन्दिर, जहाँ हजारौँ वर्षदेखि भक्तजनहरू प्रार्थना गर्छन्, हे विघ्नहर्ता गणेश, हाम्रो सबै काम सफल बनाइदेऊ। यदि तपाईँले कार्यविनायकको दर्शन गर्नुभएको छ भने कमेन्टमा ओम गणेशाय नमः लेख्न नभुल्नुहोला। र यस्तै यस्तै भिडियोको लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि अवश्य गर्नुहोला। नमस्कार। जहाँ हजारौँ वर्षदेखि भक्तजनहरू प्रार्थना गर्छन्, हे विघ्नहर्ता गणेश, हाम्रो सबै काम सफल बनाइदेऊ। यदि तपाईँले कार्यविनायकको दर्शन गर्नुभएको छ भने कमेन्टमा ओम गणेशाय नमः लेख्न नभुल्नुहोला। र यस्तै यस्तै भिडियोको लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि अवश्य गर्नुहोला। नमस्कार।